बोकै त हो नि म। बोका देखेँ भने दिने। तँ पनि त बोकै हो नि। अहिले तरुण देख्यो भने आ दिएर मलाई छोडेर हिँड्छस् होला एकोतिर। बचिया कुरा गर्छ।
जुन केटा हो भर्जिन केटी पाउन, त्यस्तै हो अपरेसन गरेको केटी पाए भाग्यमानी ठान्नु आफूलाई। धेरै समाते मोबाइल, अब तिम्रो समाउने हो जिन्दगीभरको लागि हात। राजी छौ नि हैन?
यही टिकटक भिडियो बनाउने बेलामा चिल्लाउँछ कन्याउँछ क्या, यिनीहरूको शरीर पनि छ्या।
आम्बो म्याकुरी, त्यो त सबैजनालाई थाहा छ नि हल्लाएपछि झर्छ भनेर, त्यो पनि भन्ने कुरा हो र। र अर्को कुरा, हाम्रोमा लाइक कमेन्ट भ्युज किन आउँदैन भनेको त सबै बोका केटाहरू त्यति गएर थुप्रेको रहेछन् र हाम्रोमा कहाँबाट आउनु भनेको।
बुढा सुताए बच्चा बिउजन्छ, बच्चा सुताए बुढा बिउजन्छ। भगवान, विवाहित नारीको पीडा रे पल्लाहरूको आन्टीले भनेको।
केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ। बेला बेलामा आउने, घचघच गर्ने, हल्लाउने।
के दिदीले भन्नुभएको कुरा सही हो र? होइन होला हौ, यस्तो त पक्का होइन।
भएको एउटा त्यही कन्डो छ, त्यही पनि 24 घन्टा भाइरल हुनलाई हल्ला हल्ला गर्छ। कति हेर्नु त्यो कन्डो, दिमाग दुख्छ हेर्दा हेर्दा। बो अब नदेखाउ।
रोमान्स सिन चल्दै थियो, साला सपना पो रहेछ।
तिम्रो त्यो दुःख देख्दा मलाई साह्रै चिन्ता लाग्छ। तिम्रो त्यो पुस्तकमा मेरो यो लामो कथा।
होइन हौ दिदी, के गर्नु हो तपाईँले यस्तो?
यो थ्रेडिङ पलाएर झ्याप्प भएको छु, आज पार्लर गएको, के के भो के के भो नभन्नु न क्या। होइन।
हाई गाइस, कसलाई डर लाग्यो? आन्टीलाई त होइन ठाउँमै डर लाग्दो रहेछ, हामीलाई त सबै ठाउँमा डर लाग्छ होइन त गाइस? छ्या, जे पाए त्यही, छ्या म गएँ।
हामी केटीहरूको शरीर नै हिटर हुन्छ, हामी आफै हिटर हो। हामी आफै हिटर भएपछि किन चाहियो तातो लुगा? इह, त्यसै त्यसै तातो हुँदै आइरहेको छ।
हामी चाहिँ के आलु फलाएर बस्न आएको टिकटकमा? गर्ने भयो हामी जस्तोलाई गर्ने नि।
अब मान्छेले नै गने हो नि, के गर्ने? त्यहाँ टिकटकमा ट्याक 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 खिचेर गनेर भएन, छैन।
सुन कान्छु, म थाप्छु तिमी हाल्नु, हलुसँग हाल्नु है, दुखाउँछ नि।
अझ त्योभन्दा अलिकति मुनि नै घोसारेको भए त बास्ना आउँथ्यो होला कि। थुक्क पाता के यस्तै यस्तोले गर्दाखेरि यो दुनियाँ बिग्रिने हो क्या, जे पायो त्यही। हाम्रो आन्टीले चाहिँ डान्स गर्नुभएको छ होइन, यस्तो डान्स कहाँ सिक्नु भएको आन्टी? हामीलाई नि भन्दिनँ, कन्ट्याक्ट गर्दिनँ है, हामी पनि आउँछौँ, जे पाए त्यही।
मैतिर ल्यायो पछ्यौरी तिम्रो बतासै।
पछ्यौरी ताने चाहिँ होइन अङ्कल, हजुरको त्यहाँ प्यान्टको फस्नल चाहिँ खसिसक्यो, विचार गर होस् गर, फेरि देख्ला नि, जे पाए त्यही।
के हो दिदी, बुढाले डोज पुग्ने गरेर दिँदैन क्या? खुब टिकटकमा कपडा सबडा खोलेर देखाउने बाखा तपाईँ त दिँदैन हो बुढाले राम्रोसँग डोज पुग्ने गरेर।
होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने?
तेरो टाउको चिलाउँछ म्याकुरीहरू, ताइना दिएको भिडियो हाले के के चिलाउँछ, के के गर्छ, के के हुन्छ भनेर हाल्छ, भोलिनेर छ्याम्म लगाइदिनु।
हामीहरू केटीहरूको मन पनि साह्रै कमलो हुन्छ। आफ्नो बुढाले जिन्दगीभरि भन्न नसकेको अर्काको बुढाले तिमी कति राम्री, ब्युटी, कुइटी भनिदियो भने नि यो सबै ज्यानै दिउँ जस्तो लाग्छ।
लौ न, मार्यो हो दिदीले, मार्यो। आइया कि आइया भन्छ त, दिउँसो दिउँसो के हो यस्तो पारा?
मार्यो।
कोही चाख्दैनन् बोटैका भोगटे भोगटेले।
दाइ कहाँ त्यहाँको भगटे चाखिन्छ त? तपाईँको भोगटे त तलबाट पो निक्लेछ परे, हामी त रुखबाट टिपेर खान्थ्यौँ। लाल पूजा गयो तपाईँको अब।
दुईजना बुढाबुढी हो?
हजुर।
आफ्नै बुढीसँग बस्नु भएको छ नि?
हजुर।
ए ल ठिक छ। उसो भए
अर्का बुढीसँग त मारिहाल्छ।
अङ्गालो हालौँ न भनेको मिन्स त भएको छैनौ नि रे, तरिका हो।
मामुले सोताको सोता गर्ने, बुबु खाना खोज्ने, बेलुका नि खाएको।
तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो। अब छोराले खाने ठाउँमा बाउले खाएर हुन्छ त?
कन्डो जस्तो गीत रे, तर जस्तो कन्डो भए पनि जे भने तर किन
गीत मात्रै पो कन्डो जस्तो, म त निकिसा पनि कन्डो जस्तो छ भनिरहेको।
हजुरको कुरा नि सही हो कि डियर? मैले हातको इसारा मात्रै लाउँदा त 2 मिलियन भ्युज गएको छ होइन? सो मैले सबै तस्बिरै देखाइदियो भने त 10 मिलियन भ्युज जान्छ होला हौ। त्यसैले देखाइदिने हो यत्रै सित। तेरो बाई।
कान्छा सुरु सुरुमा अट्के पनि जबरजस्ती तिम्रै छिराउने हो।
आन्टीले चाहिँ अड्किए पनि हाल्नुहुन्छ रे गाइज, जबरजस्ती।
बाबा के गर्न लाउनु भएको भगटे काटेर?
यस्ता जाबा बेइज्जती फललाई राख्छन् जसले पनि भयो ए भगटेले ठाम ओगटे भगटेले ओगटे मात्रै भनेको छ हल्लेको छ। यस्ता जाबा बेइज्जती फललाई पनि राख्छन्। अब यो केरा र घिरमलाको पालो, अब यो केरा र घिरमलालाई पनि हालेर दिदीबहिनीहरूले ए भाइ नचल्न, ए चकचके कुरा बिग्रिन सक्छ के भनेर यहाँ टिकटक बनाएर हैरान छ मान्छे। यो के अरे फलफुलहरूलाई पनि चोखो छोडेन दिदीबहिनीहरूले पनि के गरेको होला यो टिकटक।
बयार खतरा हल्लाइदिएको रहेछ त हावाले लुगा।
खासमा गाह्रो भनेको बिहेको दिनमा हुने हो कि केटाहरूलाई। जग्गामा बसिरहेछ, साथीभाइ आउँछ, बधाई दिनलाई होइन, एक्सप्रेसन दिनलाई मात्रै हो कि तिनीहरू आउने भनेको।
अङ्गालो हालौँ न भनेको मिन्स त भएको छैनौ नि रे, तरिका हो।
कान्छा सुरु सुरुमा अट्के पनि जबरजस्ती तिम्रै छिराउने हो।
आन्टीले चाहिँ अड्किए पनि हाल्नुहुन्छ रे गाइज, जबरजस्ती।
पानी देखिँदैन खोटो ठुङ ठुङ छ ती आँखाले।
हिजो चाहिँ मैले सुजिता भण्डारीको फोटो हालेर जस्टिस फर सुजिता भण्डारी भनेर लेखेर हालेको भिडियो चाहिँ टिकटकले 1 घन्टा 1.5 घन्टामा डिलिट गरिदिएको थियो। अनि किन डिलिट गर्यो त्यो भिडियो थाहा पनि छैन होइन। अनि त्यसपछि मैले रिक्वेस्ट गरेपछि फेरि पछि फिर्ता दिएको थियो त्यो भिडियो। अनि टिकटकलाई चाहिने भिडियो यस्तो रहेछ। अब आफ्नो त के गर्ने, इज्जतको डर लाग्छ है, हामीलाई त इज्जतको डर लाग्छ, त्यही भएर यस्तो नराम्रो भिडियो बनाउनु मन पनि लाग्दैन। तर टिकटकलाई चाहिँ यसरी बुढाबुढी सुतेर यसरी दारी दलेको मुख जोडेको भिडियोहरू चाहिँ धेरै पच्दो रहेछ। कसैको लागि न्याय मागेको, कसैको हक हितको लागि बोलेको भिडियोको राम्रो कुराहरू गर्यो भने चाहिँ टिकटकले डिलिट गरिदिन्छ। तर यस्तो यस्तो भिडियो चाहिँ टिकटकले राखिरहेको हुन्छ। त्यही भएर टिकटकलाई चाहिँ म केही पनि भन्दिनँ। तर तँ टिकटकको मान्छेलाई भेट्न पाएँ भने तेरो गाला फुट्ने गरी हान्न सकिनँ भने मेरो नाम पनि सुनिता।
गे भए पनि छक्का भए पनि राम्रै छ मेरो केस, गे भए पनि छक्का भए पनि राम्रै छ मेरो केस। त जस्ती केटी भएर जन्मेपछि डरलाग्दी हुनुभन्दा झुन्डेर मर्नु बेस।
होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ भन्ने दाइ कहाँको रहेछ?
बिचरा दिदीले बिहे गर्नुलाई के चिलाउनु पर्छ भनेर सोध्नु भएको छ, भनिदिनु त गाइज प्लिज, यति काम गरिदिनुहोस्।
मनैको फुल टिपी तिम्रो मनैमा स्याउरी।
कस्तो मनको फुल हो त्यो, खोया पनि अट्ने। कहाँ छुन्छन् त नि, अनि छुँदै हेर्दै डराउने खालको होला, कहाँ छुन्छन् त, खुब उचालेकी छस्।
रातभर चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान।
उफ, के चाहिँ चिजले चुसो हो दिजु त्यसरी कपडा पनि लाउन नमिल्ने गरी? के हो के हो भन्नु त, कुन चाहिँ?
ल।
दिदीले यत्रो बोलाउनु भएको छ खेल्नको लागि, को यो नजानी पापी? जानु पर्दैन खेल्नुलाई?
देखाउँ कि नदेखाउँ? हेर्ने हो, हेर्ने, यति मात्र देखाउँछु।
खोइ त देखाएको, त्यत्रो देखाउँ कि नदेखाउ भनेपछि त देखाउँछ होला भनेर आँखा च्यातेर हेरेको त खोइ त देखाएको।
को हो र परी तामाङ? म त चिन्दिनँ। परी तामाङलाई त फ्लप हो। अब म आइसकेँ बजारमा। सो परी तामाङ को हो? आउट हो त्यो त, आउट।
जे भने नि पत्याइहाल्ने मनी उसै।
है, सुरुचोटि हेर्दा झुक्किने मै मात्र त पक्कै पनि होइन होला र आम्मा। तिनचोटि हेर्दा बल्ल बुझिरहेको के हो दिदी यस्तो कहाँको सिलाउनु भयो यस्तो लुगा यार।
जा सब पानी त सेठ गेलै गार कति चाहिँ धो।
सानो मुर्दालाई त्यो सिस्नु पानीले झ्याम के झ्याम, त्यसलाई त भएको पानी चाहिँ फुत्त टाउकोमा हालेर आमा अहिले चाहिँ नाटक देखाएर बस्छ, झ्याम कि झ्याम हान्नुपर्ने। सिस्नुले नि त्यसो चाकतिर धस्दिउँ।
ओखलढुङ्गा थाहा छ?
कहाँ हो ओखलढुङ्गा?
ए यहाँ हो।
ओखलढुङ्गा देख्नु भयो मामा?
देख्यो मैले ओखलढुङ्गा कहाँ रहेछ भनेको त त्यहाँ पो रहेछ।
भर्खर होइन क्लब हाउसको एउटा रुममा छिरेको क्या, रुमको नाम चाहिँ 18+++ क्वेसन सोध्न मिल्ने एमजी रहेछ होइन। अनि ठ्याक्कै म पुगेको, ठ्याक्कै एउटा केटीले एउटा केटालाई क्वेसन सोध्ने पालि रहेछ क्या। अनि केटीले सोधेको क्या, आकाशजी हजुरलाई कोसँग किस गर्न मन छ अरे। केटाले के, सीमाजी म त किस पनि हजुरसँगै गर्ने आए, पनि हजुरसँगै गर्ने आए अरे क्या। अनि I thought maybe they know each other पहिलादेखि नै होला भनेर त होइन रहेछ क्या। एकछिनमा क्या केटाले क्या, सीमाजी हजुरको इन्स्टाग्राम आइडी दिनुहोस् न आए रे क्या। The fuck भइरहेको।
जापानी धारामा नुहाउँ भने त जहिले पनि भान्जाले डिस्टर्ब गर्ने गर्ने हो नि त हजुरहरू। हामीसँग पनि आइडिया नभएको मान्छे त कहाँ हो र? जापानी धारामा नि हामीसँग धेरै किसिमको जापानी धाराहरू छ क्या। लु त अब अस्ति पो प्लास्टिक काट्नुभयो त, आज काट्नुहोस् त प्लास्टिकहरू। दुईवटा काम हुने, एकातिर गाछ पनि हुने, एकातिर यहाँ बिरुवालाई पनि हुने क्या। यस्तो धेरै फाइदाहरू छ नि यो धाराको। जापानी धारा भनेर मात्र हुँदैन।
मामा कहाँ पुग्नुभयो? जापानी धारामा एक्लै नुहाउनुको परिणाम कस्तो हुँदो रहेछ देख्नुभयो होइन त हजुरहरू?
को मासु नखाने भन्ने? यहाँ हामीसँग सब्जी छैन, धेरैजनाको सङ्ख्या छ हाम्रो। दिनकै भाले मार्दै खाइन्छ। आज 5 केजीको भाले छ है, ल खाइन्छ। कसले के गर्छ हामीलाई? ल
एकदम गाह्रो भइरह। दोहोरी नि खुल्या छैन, बार नि खुल्या छैन। जो जसले त्यो मलाई नराम्रो कमेन्ट गर्छ, मलाई पैसा पठा त बरु, के ठुलो कुरा गरे। पैसामा बिक्ने यस्तो उस्तो रे, पैसामा मान्छे बिक्दैन। उसो भए मलाई पठाउ त ल, तिमीसँग पैसा धेरै छ भने को को छ? नम्बर देऊ रे। किन यो डिएस बहादुर भन्ने मान्छे नम्बर देऊ रे? नम्बर दियो भने तिमीलाई मलाई पैसा पठाइदिन्छौ? कति पठाइदिन्छौ भन। लोक विनोद र नम्बर दिन्छु ल, आऊ। म त यहाँ सधैँ यही ड्रेस र अफिसियल सरेन चाहिँ तपाईँले कहिले मेरो ब्लाउज हेर्नु भएको छ? ब्लाउजको डिजाइन हेर्नु भएको छ? ब्लाउजको डिजाइन हेर्नुहोस्, कलर हेर्नुहोस्। Wow Bikram Babaji, thank you so much, thank you dear Bikram Bahadurji. Live join गरौँ रे, हस् हुन्छ। अनि तपाईँको वाउ thank you है। सबैजना साथीहरूले विक्रम बहादुरजीलाई फलो गरिदिनु है, गिफ्टरलाई मैले फलो गरेको छु है हजुर। क्याप्सन कडा दिनुहुन्छ त आन्टीले रे। दिन परेन त भाइ, दिन पऱ्यो नि भाइ, कडा खतरा हो भाइ, म त खतरा हो नि भाइ। Thank you Vikram Bahadurji, मैले हजुरलाई फलो गरेको छु। सबैजना साथीहरूले फलो गरिदिनु होला उहाँलाई है, गिफ्टरलाई। सो तिम्रो घर कता? मेरो घर त गोर्खा हो। कल गर न रे, म पठाउँछु, भिडियो कलमा आउनु रे। राजकान्छु रे, साँच्ची पठाउने भए आउँछु ल। फलो गरेको छु, अनि पछि फेसबुकमा आउने अनि पैसा पठाउने धम्मा धम्मालाई।
पैसा माग्दै पाउँदैन हजुर, कमाउन गाह्रो छ अरे। अरे आले मुस्कानजी, मैले तपाईँलाई पैसा मागेको होइन है, सो होइन के भन्नु त अब। यहाँ मलाई पैसाको धाक दिनेहरूलाई पैसा पठाऊ भनेको हो, मैले पैसा मागेको होइन। अनि तिनीहरूले म पैसा दिन्छु यति उति नाइटको भनिसकेपछि पैसा पठाउन भनेर के भन्नु त? कति छ सम्पत्ति पठाऊ भनेको। ला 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 भइदिए कहिले खरी घाँस। नराम्रो कमेन्ट नैलाई अगाडि ल्याएर चाहिँ किन भिडियो बनाउनु र अरे? त्यो त मेरो मर्जीको कुरा हो नि त स्याङतान टिएमजीजी, तपाईँसँग त छैन अरे। Thank you so much Vikram Babaji, सबैले लाइक कमेन्ट गरिदिनु होला हजुरहरूले। मेरो दोहोरी साथमा बस पार्क, कुन चाहिँ बस पार्कमा? अँ बस्नेत बेलु। अँ अलिपछि म टिक फेसबुकमा भन्छु तिमीलाई। अँ तिमीबाटै सुरु हुन्छ मलाई पैसा आउन, मलाई थाहा छ। म अलिपछि आउँछु। बेलु गाईलाई खरी घाँस। हेलो नमस्ते दर्शक, नमस्ते सम्पूर्ण साथीहरूलाई, नम्बर दिनु ल अरे। टिकटक कि भइरल वाली के छ? ठिकै छु अनि हजुर नि। गीत गाउनु न बहिनी एउटा अरे। हुन्छ खेम कुमारजी। डाँफे मुनल भन्दा छावा हो, हिरा मोती भन्दा छावा गैमा। Wow, thank you so much है Candy Boys, thank you so much. Wow dear, love you, thank you, thank you. Where are you from? I'm from Nepal Candy Boys. गिफ्टरलाई सबैले सपोर्ट गर्नु है, सपोर्ट उहाँलाई गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला। Thank you so much gifter, love you है क्यान्डी बोइजी। डाँफे मुनल भन्दा छावा हो, हिरा मोती भन्दा छावा गै माया ग्योलाई बिस्तारै जोनी जोनी है। Wow, thank you so much Bhujelji है, thank you so much, thank you, thank you, thank you, thank you dear. कति पैसा चाहियो अरे? धेरै होइन हजुर, 20,000 अरे। Wow, thank you so much Bhujelji अनि क्यान्डी बोयजी। हजुरहरू दुवैजनालाई मैले फलो गरेको छु। तपाईँहरू चाहनुहुन्छ भने मसँग लाइभ जोइन गर्नु सक्नुहुनेछ, join live with me. So होइन डियरहरू, सबैजनालाई मैले फलो गरेको छु। तपाईँहरू चाहनुहुन्छ भने मसँग लाइभ जोइन गर्नु सक्नुहुनेछ, join live with me. So होइन डियरहरू, I love you. अनि।